सम्पूर्ण नमस्ते हजुर, हामी आज अर्को भिडियोमा आइसकेका छौँ। विशेष रूपमा हामीले आजको भिडियोमा चाहिँ यो कुरा देखाउन गइरहेका छौँ। यहाँ देख्नुहुन्छ यो पात प्रशस्तै नुहेको छ। यो पात के हो र यो बोट फल के हो, यो फलबाट हामीले के फाइदा लिन सक्छौँ र यो फलले हामीले यदि रोपेर खान सक्यौँ भनेदेखि स्वास्थ्यमा कस्तो खालको परिवर्तन हुन्छ भनेर चाहिँ हामी यस्ता किसानहरूलाई चाहिँ हामी विशेष रूपमा जानकारी दिनेछौँ र जुनले गर्दा चाहिँ तपाईँहरूलाई यो अर्ग्यानिक खालको कुराहरूबाट स्वास्थ्यलाई अत्यन्तै महत्त्वपूर्ण साथ फाइदा पुर्याउन सक्छ। सबैभन्दा पहिला हामी यसको बोटको फेदबाट जान चाहन्छौँ। यो चाहिँ हामीले घरतरुल भन्छ। जुन घरतरुल चाहिँ हामीले यो चाहिँ माथिल्लो भागमै रहने खालको घरतरुल हो। तपाईँले यदि देख्नु भएको छ छैन, यिनीहरू चाहिँ लहरा हाल्ला हामीले यसरी रुखमा चाहिँ यसलाई हामीले टाँगिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ। यो टाङ्नुको उद्देश्य के हो त भन्दा यिनीहरू भुइँमा छोड्यो भने यिनीहरू तल भुइँमा पनि राम्रोसँग गानो लाग्दैन र यदि माथिल्लो फल्ने भाग जुन पहिला गिट्ठा भन्थ्यो त्यो चाहिँ तल गहिरो भागमा आउने हो, गहिरो तल पुछारमा बस्ने चिज हो। तर यो चाहिँ भने अलिकति माथिल्लो भागमै फल्ने भएकाले यो चाहिँ घरतरुल भनेर हामीले यसलाई चिन्न सक्छौँ। जुन चाहिँ हामीले यसरी लहरालाई चाहिँ बेलामा रुखमा हामीले यसरी थाङ्ग्राको रूपमा लगाइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है, यसरी भुइँमा हिँडिरहेको थियो, हामीले यसलाई चाहिँ थाङ्ग्राको रूपमा लाउन लाग्यो भनेर हामीले माथिल्लो भागमा चाहिँ यसलाई यसरी मिलाइसकेका छौँ। यता पनि देख्न सक्नुहुन्छ यसै गरी यी मकैको बोटसँगै यिनीहरूलाई चाहिँ हामीले यसरी थाङ्ग्राको रूपमा हामीले यसरी माथिल्लो भागमा चाहिँ यसरी लगाइसकेका छौँ। थाङ्ग्रोमा लाउनका लागि सहयोग गर्नुहुने हाम्रो उहाँ हुनुहुन्छ एकजना, उहाँ बेबी, उहाँले असाध्यै धेरै सहयोग गरिराख्नु भएको छ। हेर्नुहोस् है, यहाँ यसरी भुइँमा यसरी लहराहरूलाई चाहिँ माथि राखेर गर्नुभएको छ। र यो चाहिँ हामीले विशेष रूपमा भन्नुपर्दा जुन घरतरुल छ, यो घरतरुल चाहिँ यति धेरै फाइबर हुन्छ नि तपाईँ हामीले खाने खानामा, अरूमा यसरी फाइबर हुँदैन, यति धेरै फाइबर हुन्छ। तर नेचुरल रूपमा भुइँमा फलेको तपाईँले यो खाजाको रूपमा खान सक्नुहुन्छ, अन्य जेसुकै रूपमा पनि यसलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, यसरी हामीले बोटलाई चाहिँ हामीले यसरी माथिल्लो भागमा यसरी राखिसकेका छौँ, देख्न सक्नुहुन्छ। त्यो सँगसँगै देख्न सक्नुहुन्छ हामीले यसरी बोटमा थाङ्ग्रो लगाएका छौँ। र यो चाहिँ हामीले खाएको खानाहरूमध्ये सबैभन्दा बढी मात्रामा फाइबर र यसमा चाहिँ कार्बोहाइड्रेट त सबभन्दा म्याक्सिमम पाइन्छ। यो जुन बाटोमुनि फलेको कुराहरू छ यसमा चाहिँ हामीले प्रशस्त मात्रामा कार्बोहाइड्रेट पाइन्छ। तर अन्य कुराहरू यसमा चाहिने कुराहरू, हामीलाई स्वास्थ्यलाई चाहिने कुराहरू चाहिँ म्याक्सिमम मात्रामा, धेरैभन्दा धेरै मात्रामा चाहिँ यसलाई हामीले पाउन सकिन्छ। त्यसैले गर्दा हामीले यसलाई यो खेती चाहिँ हामीले गर्छौँ। यहाँ भित्तामा लागेको छ, म यसलाई तानेर चाहिँ रुखमा लगाइदिन्छु। र अन्य कुराहरू पनि यसको हामीले पाउन सक्छौँ। यसरी हामीले बेला यसरी भित्तामा त्यो तानेर हामी यसरी रुखमा लगाइदिन्छौँ, जसले गर्दा यसलाई चाहिँ फल्नका लागि असाध्यै सजिलो होस्। माथिल्लो भागमा पनि गेडा फल्छ र प्लस यिनीहरू तल भुइँको भागमा पनि फल्ने भए, त्यसैले गर्दा हामीले यसलाई अत्यन्तै महत्त्वको साथ थाङ्ग्रा हालेको छ। त्यसै गरी हामीले यी हालेका प्रत्येक थाङ्ग्राहरू यसरी हालेका छौँ। कोही मकैको रुखमा यसरी हामीले झुन्ड्याइदिएका छौँ भने कुनैलाई चाहिँ हामीले यसरी मसिना मसिना थाङ्ग्राहरू हाल्ने र यिनीहरूलाई चाहिँ यसरी हामीले चाहिँ यो ढङ्गबाट हामीले माथिल्लो भागमा थाङ्ग्राको रूपमा हामीले माथिल्लो भागमा राखिसकेका छौँ। र यो चाहिँ हामीले पाउने प्रशस्त मात्रामा जुन कार्बोहाइड्रेट यसमा म्याक्सिमम पाइयो, त्यो सँगसँगै फाइबर पाइयो। स्वास्थ्यलाई चाहिने कुराहरू सबभन्दा बढी राम्रो कुरा भनेको फाइबर चाहियो र नेचुरल रूपमा यसमा कुनै पनि विषाक्त पदार्थहरू हाल्नु पर्दैन। सिधै मल वस्तु गाई वस्तुको मलबाट पनि हामीले यसलाई प्रशस्त मात्रामा रोपेर हामीले फाइदा लिन सक्छौँ भने अन्य कुराहरू पनि केही मात्रामा प्रोटिन पाउन सकियो, केही मात्रामा कार्बोहाइड्रेट त प्रशस्त मात्रामा पाइयो भने अन्य भिटामिन लगायतका कुराहरू पनि पाइयो। जमिन मुनि फलेको कुरामध्येको सबभन्दा उत्कृष्ट, यदि कसैलाई सुगर डायबिटिज छ भने पनि त्यस्ता बिरामीहरूले पनि हामीले यो सेवन गर्न सकिने भएकाले गर्दा हामीले यो गराभरि नै हामीले यसलाई प्रशस्त मात्रामा अहिले लगाएका हौँ। यो तपाईँकामा हुन्छ हुँदैन म भन्न सक्दिनँ, कहाँ कुन ठाउँमा हुनुहुन्छ हजुर, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो म भन्न सकिनँ, तर तपाईँहरूले लगाउनु भयो भने यो अवश्य पनि राम्रो छ। अरू खेतीभन्दा यो असाध्यै राम्रो छ। यदि यो बजारमा सबभन्दा बढी बिकाउन सकिने र यसलाई थोरै मेहनत गर्न पर्यो, मल हाल्न पर्यो प्रशस्त मात्रामा र त्यसपछि हामीले थोरै एक दुईवटा थाङ्ग्राहरू पनि यसैले मिलाएर हाल्न सकियो भने यसमा धेरैभन्दा धेरै मात्रामा चाहिँ आम्दानी लिनका लागि चाहिँ हामीले सहयोग पुग्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही कारणले हामीले यो विषयमा पनि भिडियो बनाउँ भनेर चाहिँ हामीले आज भिडियोको बारेमा जानकारी दिइरहेका छौँ। यहाँ हेर्नुहोस् है, यसरी हामीले यसरी माथिल्लो भागमा लगेर राख्न सक्छौँ। देख्न सक्नुहुन्छ है, यसरी लगेर यति मल धेरै असाध्यै धेरै मात्रामा हामीले मल पनि हालेका छौँ, सँगसँगै पिँडालु पनि रोपेका छौँ। पिँडालु देख्न सक्नुहुन्छ, यसलाई यो पिँडालु रोप्न सकेका छौँ हामीले। यसको फेद चाहिँ यहाँ छ, हेर्नुहोस् है, हामीले यति धेरै मल हालेका छौँ, यहाँ देख्न सक्नुहुन्छ हजुरले। मलको कारणबाट यहाँबाट यसरी उम्रेको छ है। यति धेरै प्रशस्त मात्रामा यसलाई यहाँ अझै मिलाएर लाउँ। यसरी थाङ्रो गाडिसकेका छौँ र त्यो थाङ्रा सँगसँगै हामी अर्को बिरुवा पनि यसरी पनि ल्याएर राखिदियौँ भनेदेखि यो सर आफै आएर रुखमा चाहिँ थाङ्राको रूपमा बसेर चाहिँ यसले काम गर्न सुरु गर्छ। र अब हामीले यसलाई के गर्नु पर्दैन, झारपात प्रशस्त हालिदिने। जति झारपात हाल्न सक्छौँ त्यति नै धेरै मात्रामा यो चाहिँ के लाग्न सक्छ भन्दाखेरि यसलाई मल लाग्न सक्छ र ओसिलो बसिरहेको छ भन्ने कारणले गर्दा हामीले यसलाई प्रशस्त मात्रामा झारहरू पनि हालेर चाहिँ हामीले के गर्छौँ त मिलाउने काम चाहिँ गरिरहेका छौँ। यसमा मकै पनि रोप्न सकियो, पिँडालु रोप्न सकियो र सँगसँगै अन्य कुराहरू पनि रोप्न सकियो। यसरी फेदमा यसरी भुइँमै हुन्छ नि, यसरी भुइँमा भयो भने यसरी भुइँमा हिँड्छ। यो भुइँमा हिँडेको यसको कुनै पनि अर्थ हुँदैन, यहाँ सुक्छ जान्छ, सुक्दै जान्छ। तर यसलाई थाङ्रोको रूपमा हामीले यसरी थाङ्राको रूपमा ठ्याक्क सर र थाङ्रोमा हाल्न सक्यौँ भनेदेखि यो चाहिँ असाध्यै राम्रो हुन्छ है। थाङ्रो भएन भने यो त्यति धेरै नफल्न पनि सक्छ भन्न सक्छौँ। बात छैन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ है,
म भन्छु पहिला।
यो लहर देख्न सक्नुहुन्छ है, यति धेरै राम्रो लगेर छ।
म भन्छु के
काम गरेको पूर्ण फेरि हेर्नुहोस् है, यति धेरैमा हामीले लगाइसकेका छौँ, यति धेरैमा हामीले लगाइसकेका छौँ।
भयो।
यसरी थाङ्राहरू पनि असाध्यै धेरैभन्दा धेरै मात्रामा थाङ्रा लगाएको कारणले गर्दा हामीले तपाईँहरूलाई यसको विषयमा जानकारी दिउँ भनेर चाहिँ हामीले विशेष रूपमा यो भिडियो चाहिँ हजुरमाझ प्रस्तुत गरिएका हौँ है। यहाँ हेर्नुहोस् है, यति मजाले थाङ्रा लगाएका छौँ हामीले। यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यो बेला भएको देख्नुभयो नि। यो ढङ्गबाट हामीले चाहिँ काम गर्न सक्यौँ भनेदेखि अवश्य पनि तपाईँलाई काहीँ न काहीँ फाइदा हुन्छ। यो सँगसँगै हामीले यसको बिचमा मसिनो लगाउनुको सँगसँगै हामीले यसरी पिँडालु पनि प्रशस्त मात्रामा लगाएका छौँ। यहाँ देख्नुहुन्छ है, यति धेरै मात्रामा पिँडालु लगाएका छौँ। र यसरी हामीले थाङ्रो हालेर यी चाहिँ यसरी हामीले यी जुन घरतलो छ यो घरतलो पनि हामीले यसरी लगाएका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरले, यी चारैपट्टि भागमा हामीले मिलाएर चाहिँ थाङ्रा हालेर यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा यसरी रोप्न सकियो भने चाहिँ यति गरामा हामीले टन्न यसरी यो गरामा प्रशस्त मात्रा लगाएका छौँ। यस्ता गराहरू 5-6 वटा गरा लगाएका छौँ, जसले गर्दा हामीले धेरैभन्दा धेरै एकमुष्टमा फाइदा लिन सक्छौँ। यहाँ हेर्नुहोस् यी र यस्ता गराहरूमा हामीले धेरैभन्दा धेरै गराहरू हामीले लगाइसकेका छौँ। यसरी भाँचिएकालाई पनि हामीले यहाँ यसरी यहाँ लगाउन सक्छौँ। यत्रो फिल्डमा लगाएका छौँ। योभन्दा धेरै फिल्डहरू पनि अन्त हाम्रो धेरै छन्, यस्ता फिल्डहरू धेरै छन्, जसले गर्दा यो प्रोटिनको भन्दा पनि कार्बोहाइड्रेटको अत्याधिक धेरै मात्रामा सोर्स पाइने कुराहरू भएकाले गर्दा हामीले यहाँ चाहिँ लगाएर हजुरमाझ देखाइरहेका छौँ।
मम्मी
देख्न सक्नुहुन्छ है।
पोखरीमा हुनुहुन्छ।
यो चाहिँ कलिलो छ, हामीले अब यसलाई थाङ्रो हालिदिने तयारी गरिरहेका छौँ। थाङ्रो पनि हामीले ल्याएर यहाँ राखिसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ है। यतापट्टि पनि मसिना बिरुवाहरू भर्खर रोपेका छौँ। यहाँ दुम्सीले पनि खाइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है, खनेर है रोप्ने बित्तिकै। दुम्सी लगायतका अन्य कुराहरू पनि जोगाउन हामीले आवश्यक छ है। एउटा कुराबाट त हरेक कुराबाट जोगाउन आवश्यक छ, जसले गर्दा हामीले यदि जोगाएर चाहिँ राम्रोसँग राख्न सक्यौँ भने यसबाट प्रशस्त फाइदा लिन सक्छौँ, आफूले व्यक्तिगत रूपमा खान सक्छौँ। र यो चाहिँ अरू पौष्टिक तत्त्वभन्दा यी जमिनमुनि फलेका कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण छन् है। अरू कुरा तपाईँले धान खेती होला, लगायत विभिन्न खेतीहरू लगाउनु भएको होला। त्यो खेतीभन्दा यसमा तपाईँले जुन समयमा हामीले चैत वैशाख जेठमा रोप्न सक्छौँ, वैशाखमा रोप्न सक्छौँ प्रशस्त मात्रामा, त्यसरी रोपेर हामीले यदि धेरै गराहरू लगाउन सक्यौँ भने बजार लान सक्यौँ, हामीले आफैले खान सक्यौँ। जुन कुरामा चाहिँ डायबिटिजसम्मले खान मिल्छ, यो कुनै पनि रोकछेक ढङ्गले हामीले राख्न पर्दैन, जसले पनि खान सक्छौँ। त्यसैले गर्दा यसमा कुनै पनि युरिया, डिएपी लगायतका मलहरू पनि हाल्नु परेन। गाईबस्तुको गोबर अर्ग्यानिक ढङ्गबाट फलेको हुनाले गर्दा स्वास्थ्यलाई सबैभन्दा बढी मात्रामा फाइदा पुर्याउने भएकाले गर्दा हामीले आज यो विषयमा चाहिँ हजुरलाई प्रष्ट मात्रामा जानकारी दिनका लागि चाहिँ हामी यो हजुरहरूमाझ हजुरहरू सामु चाहिँ उपस्थिति भएका छौँ भन्दै हामी यो भिडियोबाट बिदा हुनु अघि यसरी हामी सबै फिल्डहरूमा देखाउँदै हामी हजुरमाझ अर्को भिडियो र महत्त्वपूर्ण भिडियो लिएर यस्तै यस्तै महत्त्वपूर्ण किसानहरूका लागि फाइदा पुर्याउने र महत्त्वपूर्ण भिडियो लिएर चाहिँ हामी हजुरमाझ उपस्थिति हुने बाचाका साथ हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। यहाँहरू सम्पूर्णलाई नमस्ते टक्र्याउँदै बिदा हुन्छु। हस्त नमस्ते।